आजको टपिक रहेको छ अप्रत्यक्ष विचरण भनेर। यो अप्रत्यक्ष विचरण कहाँबाट आएको त भन्दाखेरि एकिक नियमबाट। एकिक नियममा दुईटा विचरण हुन्छन्, एउटा प्रत्यक्ष र एउटा अप्रत्यक्ष। आज कुरा गर्दैछौँ हामी अप्रत्यक्ष विचरणको। अब अप्रत्यक्ष विचरण भनेको चाहिँ कस्तो विचरण हो त भन्दाखेरि कुनै पनि एउटा चरमा कमी हुन आउँदाखेरि सोही अनुपातमा अर्को चरमा वृद्धि हुन जान्छ र कुनै पनि एउटा चरमा वृद्धि हुँदा चाहिँ सोही अनुपातमा अर्को चरमा चाहिँ कमी हुन आउँछ भने चाहिँ त्यसलाई अप्रत्यक्ष विचरण भनिन्छ। जस्तो एउटा बढ्दाखेरि चाहिँ अर्को घट्ने भयो र यतापट्टि बढ्दाखेरि चाहिँ यतापट्टि घट्ने भयो भनेपछि ठ्याक्कै रिभर्स कन्डिसन हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। जस्तै एउटा पर्खाल बनाउनु छ, एउटा पर्खाल बनाउनलाई चाहिँ हामीलाई 5जनालाई चाहिँ 10 दिन लाग्छ भने चाहिँ यतापट्टि अब मान्छे बढायौँ भने चाहिँ के हुने भयो, काम चाहिँ दिन चाहिँ घट्ने भयो। भनेपछि 5जनाबाट हामीले 10जना बनायौँ भने चाहिँ हाम्रो यतापट्टिको दिन के हुने भयो, 5 दिनबाट घट्ने भयो। भनेको चाहिँ यता जुन अनुपातमा बढेको छ त्यही अनुपातमा यता चाहिँ दिन घट्ने भयो। भनेपछि आउनुहोस् एउटा लेखेर हेरौँ। कुनै एउटा काम गर्न 5जनालाई 10 दिन लाग्छ रे। अब त्यही कुनै एउटा काम गर्न एकजनालाई त भनेपछि 5जनालाई 10 दिन लाग्ने भयो, एकजनालाई धेरै लाग्ने भयो कि थोरै लाग्ने भयो भन्दाखेरि मान्छे घट्ने बित्तिकै त दिन बढ्ने भयो भनेपछि 10 इन्टु 5 दिन लाग्ने भयो। अब हेर्नु त, मान्छे घट्यो दिन बढ्यो। अब त्यसै गरी त्यही कुनै एउटा काम गर्न अब यसमा एकजनाको ठाउँमा 10जना ल्याएर राख्यौँ भने चाहिँ 10जनालाई के हुने भयो, 10 इन्टु 5 अपन के हुने भयो, 10जना चाहिँ 10जना थपिने बित्तिकै के हुने भयो, यो चाहिँ दिन घट्ने भयो। भनेपछि 10 पञ्चे 50 अपन 10 गर्दाखेरि कति भयो, 5 दिन लाग्दो रहेछ। यसरी चाहिँ हामीले यहाँ सम्बन्धलाई हेर्न सक्नुहुन्छ। 5जना थियो 10 दिन लाग्यो, एकजना हुने बित्तिकै 50 दिन लाग्यो र फेरि 10जना हुने बित्तिकै के भयो, जम्मा 5 दिन लाग्यो। भनेपछि मान्छे बढ्दाखेरि चाहिँ दिन घटेको छ, मान्छे घट्दाखेरि चाहिँ दिन बढेको छ। यस्तो सम्बन्धलाई चाहिँ हामीले अप्रत्यक्ष विचरण भनिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।